संक्षिप्त सम्बोधनको लागि म हार्दिक अनुरोध गर्दै यो त्यस पछाडि क्रमशः गन्धर्व ज्यूहरूलाई आफ्नो मनोरञ्जनको कार्यक्रम जोड्नको लागि हार्दिक अनुरोध गर्दछु। तयारी अवस्थामा रहिदिनको लागि पनि अनुरोध गरेँ। म संक्षिप्त सम्बोधन गरिदिनको लागि आजको प्रमुख अतिथि परिकल्पनाकार हाम्रो नगरपिता हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ सबैजनालाई। यता र खिच्नु यता हेर्ने भ्याइएन, केही छैन। उपस्थित सबैजनालाई हार्दिक धन्यवाद। एकमुष्ट नमस्कार गर्न चाहन्छु सबैलाई। यहाँहरूसँग चाहिँ यसरी भेट्न पाउँदा अत्यन्त खुसी लाग्छ। धेरै कुराहरू गरिरहनु भन्दा पनि हामी यहाँ केही मनोरञ्जन गरौँ भनेर त्यो उद्देश्यले उपस्थित भएका छौँ। सम्पूर्ण यस वडा साथै यस वडाभन्दा बाहिरको पनि हुनुहुन्छ होला, सम्पूर्ण अग्रज आमा बुवाहरूलाई देख्न पाउँदा र यहाँहरूलाई भेट्न पाउँदा अत्यन्त खुसी लाग्छ। तपाईँहरू धेरै वर्ष बाँचिरहनुहोला र हामीलाई आशीर्वाद दिइरहनुहोला। तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। विभिन्न समस्याहरू हाम्रा नगरमा छन्। कहिलेकाहीँ अहिले आएको जस्तो डेङ्गु, कहिले के कहिले के को समस्या छ, त्यहाँबाट पनि बचेर रहनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र हाम्रो स्वास्थ्य शाखाले पनि सकेको कोसिस हामी गरिरहेका छौँ। आज हाम्रो अध्यक्षज्यू हुनुहुन्न, उहाँ पनि बिराम हुनुभएको, धेरै वडा अध्यक्षज्यूहरू पनि बिराम हुनुहुन्छ। यो स्थिति छ। त्यही पनि अब केही छैन, हामी हाँसेर बाँच्नुपर्छ र हाँसेर मात्रै खुसी भइँदैन रहेछ, नाच्नु पनि पर्ने रहेछ भन्ने मैले बुझेँ होइन। हाँस्नु एउटा कुरा रहेछ, नाच्नु अर्को कुरा रहेछ। र अब यो श्रमदानको कुरा अघि हाम्रो पूर्ववक्ता हाम्रो चाहिँ नि अग्रजज्यूले भनिसक्नुभएको छ।
रिनुवा अलिक लाइट बढाउनु मिल्छ नि।
श्रमदानमा पनि हाम्रो यता हो भन्ने हाम्रो काजीमान गुरुङ हाम्रो चाहिँ नि बुवा, उहाँ चाहिँ जहिले आउनुहुन्छ हो भन्नु लाउँछु म, उहाँले पनि हो भन्नु हो भन्नुहुन्छ, खुसी लाग्छ। यस्तै छ कुराहरू। अब धेरै कुरा गर्नुभन्दा पनि अब गीत छ, गीतमा रमाउन हामी आएको हो। एउटा सानो गीत म पनि गाउँ कि जस्तो लागेको छ। गाउँ त गाउँ गाउने, तर कुन गाउँ भन्ने छ, आउँदैन पुरा गीत, त्यही पनि थोरै गाउँछु, तपाईँहरू नाच्नु पनि पर्छ है। ल
तयारी तयारी।
चलेछ बतास त अस्ति मैले गाइहालेँ होइन, त्यही सुनाउँ त, अरू आउँदैन कुनै शब्द। ल चलेछ बतास सुस्तरी मनै सरर भन्ने गीत सुन्नु भएको छ नि। म अलिअलि गीत गाउने कोसिस मात्रै गर्छु, त्यस्तो गायक केही होइन, गायक त उहाँहरू हुनुहुन्छ। मैले उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, झन्डै बिर्सेछु। सबैजनालाई धन्यवाद छ भन्दाखेरि उहाँहरू पनि परिहाल्नुभयो भन्नुहोस् है। हाम्रो गन्धर्व साथीहरूको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अलिक यता आउनुपर्छ ल सर यो।
तपाईँहरू यता आउनु न, यहाँ त नाच्नुपर्छ नि, तल को नाच्छ फेरि, म यहाँ गाउँछु। ल आउनुहोस् है नाच्न। ल धन्यवाद। अब एउटा फेरि, अब एउटा फेरि, ल एउटा, ल एउटा, एउटा तर ऊ मात्रै गाउँछ, त्यसपछि चाहिँ उहाँहरूले कन्टिन्यू गर्नुहुन्छ है। मलाई मनपर्ने उहिलेको गीत। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडैमा भन्ज्याङ, रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ, रेशम फिरिरी। ल।
सानोमा सानो गाईको बाछो छाडेर जान सकिन मैले बरु माया सँगै जाउँ। सानोमा सानो गाईको बाछो छाडेर जान सकिन बरु माया।
कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर। कुन गाउँ होला, कुन ठाउँ होला, बस्ने कुन सहर। कुन संजोग होला, कुन दैव होला, भेट भयो बगर। अलमल होला, कुन ठाउँ होला, खरानै सहर। मोहनी लागाले आउनेको बहिनीले। अल्लो खोलो पल्लो खोलो, ए अल्लो खोलो पल्लो खोलो, कमिलाको गोलो भनेर ओ राणाज्यू, कमिलाको गोलो गोलो भनेर ओ राणाज्यू, कमिलाको गोलो। चट्टी पारी सिदेऊ त, ए चट्टी पारी सिदेऊ त, कान्छी ल्याउने चोलो भनेर ओ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर, कान्छी ल्याउने चोलो भनेर ओ राणाज्यू, कान्छी ल्याउने चोलो भनेर। हुक्का मेरो डल्ले डल्ले, हुक्का मेरो डल्ले डल्ले, नली मलाई खान्न भनेर ओ राणाज्यू, नली मलाई खान्न भनेर, नली मलाई खान्न भनेर ओ राणाज्यू, नली मलाई खान्न भनेर। यति राम्री पातलीलाई, यति राम्री पातलीलाई अघि नै जान्न भनेर ओ राणाज्यू, अघि नै जान्न